आफै झडपको स्थिति निकाल्नुहुन्छ।
किर्तिपुरको यही कारण हो।
अनि
पञ्चायत व्यवस्था विरुद्ध, शाह वंश विरुद्ध जति
यो त
झन् द्वन्द्व बढ्छ नि यसले त, खुरुको ठुक्नु दिए भए कुरै सिद्धियो नि।
पनि आन्दोलन हुन्छ किर्तिपुरले सक्रिय रूपमा भाग लिएर आइरहेको
ढुङ्गाको प्रतीक हो।
होइन खुरुको होइन, हामी त यसमा ठुक्नै पर्छ, ठुक्न पनि रोक्ने कस्तो देश हो
होइन।
यो त सांस्कृतिक अतिक्रमण भयो नि।
यो? ए ठुक्न पनि नपाउने कस्तो देश भनेकै यो?
250 वर्ष अगाडिको परम्परा त तपाईँले।
जोकर तन्त्र मुर्दाबाद, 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 जोकर तन्त्र मुर्दाबाद, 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 जोकर
मुर्दाबाद, मुर्दाबाद,
तपाईँहरू कति बेरसम्म बस्नुहुन्छ?
तन्त्र मुर्दाबाद, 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 जोकर तन्त्र मुर्दाबाद।
हाम्रो त यही हो,
होइन ए पुलिस सर हेर्नु न, यो ठुक्न पनि नपाउने हामी के हो यो?
गइहाल्नुहोस् न, कार्यक्रम सकिहाल्यो।
कस्तो देश यार यो, ठुक्न पनि नपाउने देश। के गर्ने भने सर? ठुक्ने भने नि, मान्छे मार्ने भने हो, चोर्ने भने हो, डाका डाल्ने भने हो, भ्रष्टाचार गर्ने भने हो हामीले।
आफ्नो अधिकार प्रयोग गर्ने
होइन ठुक्ने भने ठुक्ने, ठुक्न पनि नपाउने।
यही हो ओलीको प्रजातन्त्र।
लोकतन्त्र आएको यही के
यो ढुङ्गा पनि केपी ओलीको ढुङ्गा होइन यो।
उसमा अब राष्ट्रपतिको ठाउँमा फेरि राजालाई ल्याएर राख्नु पर्यो।
अनि ठुक्न पनि नपाउने भन्ने हुन्छ? यत्रो प्रहरी हेर्नु त ल, यो यत्रो शक्ति त अर्कोमा खर्च गरेको भए केही हुन्थ्यो होला नि, ठुक्न पनि नदिने।
अर्को भनेको सडक विस्तारको डोजर बचाउनलाई आउँछ नि त उहाँहरू।
कहिले मान्छेको डङडङ घर भत्काउन आएछ, त्यहाँ पनि चुपचाप छ।
सद्दाम हुसेनले इराकलाई एकता मात्र गरेन, कुवेत समेत जितेर राखेका थिए। भन्नुको अर्थ सद्दाम हुसेनलाई त सबैले अहिले स्मरण गरेर सद्दाम हुसेन दिवस मनाउनु पर्ने हो नि त, होइन? तर त्यही कारणले गर्दाखेरि जुन कारणले सद्दाम हुसेन गयो, त्यही कारणले यहाँ पृथ्वीनारायण शाहले यति अत्याचार गर्नुभएको छ। त्यो अत्याचारलाई सम्झेर त्यो ढुङ्गामा ठुक्न, निर्जीव ढुङ्गामा ठुक्न पनि नदिने कस्तो सरकार हो, कस्तो सरकार हो?
ए भाइ बहिनी हो, हेर्नुहोस् यहाँ ढुङ्गामा हेर्नुहोस्, ढुङ्गा बचाउनलाई यत्रो प्रहरी, चोर डाका बचाउनलाई प्रहरी छैन। यो देश यस्तो देश हो यो।
मैले सपना देखेको।
ढुङ्गाको सुरक्षाको लागि, ढुङ्गाको सुरक्षाको लागि यत्रो प्रहरी, अनि त्यहाँ भ्रष्टाचारीलाई चाहिँ छोडिरहेको हेर्नुहोस् यहाँ। यो देशलाई नेपाल भन्छ। यो देशको प्रधानमन्त्री आज जोकर छ, जोकर। मलाई समातेर लैजानुहोस्। ढुङ्गा बचाउनलाई चाहिँ ढुङ्गामा ठुक्छ भनेर ढुङ्गा बचाउन यत्रो शक्ति, अनि भ्रष्टाचारी चाहिँ त्यहाँ घुमिराख्ने कस्तो देश हो यो?
जोकर तन्त्र।